कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज तपाईलाई अत्यन्तै दुःखद दृश्य प्रस्तुत गर्न लागिरहेको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, तपाई यो जुन दृश्य देखिरहनु भएको छ मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 9 को दृश्य हो। यो दृश्य निकै दुःखद छ, किनभने ठूलो आँधी बेहेरी हुरीले लाखौंको क्षति पुर्याएको छ, टनेललाई यसरी भत्काएको छ। एकजना कृषकले खरिद गरेको 11 लाखमा खरिद गरेको टनेल बुझाएको पैसा 11 लाख पैसा बुझाएको आधा घण्टा पनि नपुग्दै यतिखेर हुरी बतास आएर टनेल बर्बाद बनाएको छ। करिब 1000 मिटरको टनेल चाहिँ खरिद गर्नुभएको थियो मकवानपुर जिल्ला थाहा नगरपालिका वडा नम्बर 1 का कृषक जनक गोपाली र जबर गोपाली मिलेर संयुक्त रूपमा खेती गर्ने भनेर विगतमा कृषि गर्दै आइरहनुभएका मुकेश कर्माचार्यको टिमसँग चाहिँ उहाँहरूले चाहिँ खरिद गर्नुभएको थियो र खरिद गर्दाको अवस्था राम्रै थियो, सकुशल नै थियो। तर उहाँले खरिद गर्नुभएको करिब एक महिना बितिसकेको र उहाँले चाहिँ पैसा भुक्तानी 11 लाख भुक्तानी गरेको केही समय नबित्दै हावा हुरी बतासले उडाएर विध्वंस बनाएको दुःखद दृश्यले जो कोही कृषक हुन् चाहे दर्शक हुन् उहाँहरूको पनि मन अमिलो हुन्छ, दुःख लाग्छ। किनभने 11 लाख सानो रकम पनि होइन र 11 लाख बुझाएको केही समय बित्न नपाउँदै चाहिँ टनेलमा यसरी बिजोग बनाएको छ, पुरै विध्वंस बनाएको छ र देख्दा पनि दुःख लाग्दो, कहाली लाग्दो, पीडादायी दृश्य यतिखेर हामीले देखिरहेका छौँ। कृषि क्षेत्रमा बेला बखतमा चुनौती आइ नै रहन्छ। लगातारको झरी, हावा हुरी, आँधीबेरी, असिना, कहिले चाहिँ विभिन्न खालका रोग प्रकोपहरू र काउली बन्दामा गाँठे रोग, अनि कहिले चाहिँ उत्पादन धेरै सफल हुँदा राम्रो हुँदा चाहिँ फेरि भाउ नआइदिने र कहिले भाउ हुन्छ सामान उत्पादन भएको हुँदैन, सामान उत्पादन राम्रो हुन्छ भाउ भएको हुँदैन र प्राकृतिक प्रकोप र लामो खडेरी, लामो झरी विभिन्न खालका प्रकोपहरूसँगै कृषकहरूले चाहिँ जुधेर चाहिँ यसरी कृषि गरिरहेका हुन्छन् र केही समय पैसा बुझाएको केही समयमै यसरी विध्वंस भएको छ। जो कोहीलाई पनि दुःख लाग्दो दृश्य, सम्बन्धित निकायले ध्यान दिए अझै उहाँको चोटमा।